यत्रो परिवर्तन आएको छ तैपनि केही मान्छे भन्छन् अहिले पनि व्यवस्था परिवर्तन भयो, अवस्था परिवर्तन भएन। यो 3 महिनामा चाहिँ अलिक भयो कि, उनीहरूको विचारमा यो 3 महिनामा चाहिँ अवस्थामा परिवर्तन भयो कि। बौद्धिक व्यक्तित्वहरूका विश्लेषण र तर्क सुन्दा दया मान्न सकिन्छ, अरू के हो? कोही लेखिराखेको छ? जे होस्, अहिले देशमा फेरि एकपल्ट प्रतिक्रमण भएको छ। मैले अहिले 3 महिनाको कुरा गरेँ, प्रतिक्रमण पछिका 3 महिना भनेको मैले, प्रतिक्रमण र त्यसपछिका 3 महिना। यो प्रतिक्रमण देशका लागि दुर्भाग्य हो। यसलाई क्रान्ति भनेर महिमा मण्डन गर्नु बुद्धिहीनता हो। आगजनी, तोडफोड, लुटपाट क्रान्ति हुन सक्दैन। कस्तो संस्कृतिमा सुन्दाखेरि पनि मान्छे विदेशमा हाम्रो पासपोर्ट देखाउन नहुने भइसक्यो, नेपाली भन्न नहुने भइसक्यो। नेपाली भन्दा आफ्नै घरमा आगो लाउनेहरू, आफ्नै देश जलाउनेहरू होइन तिमीहरू भन्छ। हाम्रा फुटेजहरू हेरेर भन्छन् तिमीहरू त अर्काको पायो भने त अँगालोभरि लिएर भाग्दा रहेछौ नि, कुद्दा रहेछौ नि, लुट्दा रहेछौ नि, अर्काको घर जलाउँदा रहेछौ नि तिमीहरू भन्छ। कति देशले भिसा रोके हाम्रो, धेरै देशले। आफ्नै घरमा आगो लगाउने, आफ्नै दाजुभाइ मार्नेले के गर्छौ तिमीहरू? देश बदनाम हो। यस कुराबाट हामी जोगिनु पर्दछ। अब देशको प्रतिष्ठा माथि उठाउनु पर्दछ, फेरि फर्काउनु पर्छ। देश बदनाम हुने गरी, देश बदनाम हुने गरी होइन, देशको अब प्रतिष्ठा फेरि फर्काउने गरी, माथि उठाउने गरी हामीले काम गर्नु छ। प्रतिक्रमण हटाउनु छ, फेरि संविधानलाई ट्र्याकमा ल्याउनु छ। जनताबाट निर्वाचित हुने सरकार, सरकार त्यसलाई चलाउने अधिकार छ जो जनताबाट विश्वास गरिएको हुन्छ, निर्वाचन गरिएको निर्वाचित हुन्छ। जनताले मतदान दिएर आफ्नो प्रतिनिधि भनेपछि मात्रै, जनताले प्रतिनिधि बनाएपछि मात्रै शासन गर्ने हक हुन्छ। लोकतन्त्र हुन नदिने, संविधानमा लोकतन्त्र समेटिन नदिने अनेक प्रयास भएका थिए। संविधान जारी हुन नदिने अनेक प्रयासहरू भएका थिए। सबै प्रयासहरूलाई हामीले पराजित गऱ्यौँ र लोकतान्त्रिक संविधान राष्ट्रिय एकताका साथ ल्यायौँ। केही मानिसहरूले मात्रै विरोध गरेका थिए। त्यसपछि हामीले तत्काल संविधान संशोधन गऱ्यौँ। केही मानिसहरूको विरोध रह्यो होला। अर्कापल्ट फेरि हामीले देशको भूभाग अरूबाट हडपिएको भूभाग समेत सामेल गरेर संविधान संशोधन गऱ्यौँ। त्यसमा सम्पूर्ण रूपमा राष्ट्रिय सहमति बन्यो। यो सबै हाम्रो सङ्घर्षको प्रतिफल हो। अहिलेसम्म हिंसावादीहरूलाई हामीले पराजित गर्दै आएका छौँ, आतङ्ककारीहरूलाई हामीले पराजित गर्दै आएका छौँ। राष्ट्रिय स्तरमा फाटोवादीहरू, अलोकतान्त्रिकहरू, अधिनायकवादीहरू, तानाशाहहरूलाई पनि पराजित गर्दै आएका छौँ। राजनीतिको विरोध गर्ने, दलहरूको विरोध गर्ने र अराजकताको पक्षधर त्यस्ता व्यक्ति र शक्तिहरूलाई पनि पराजित गर्दै आएका छौँ। र यो हाम्रो सङ्घर्षको प्रतिफल हो। प्रतिकूल अवस्थामा संविधान बनाएका छौँ। संविधान बनाएका छौँ भनेको एउटा संविधान नामक पुस्तिका प्रकाशन गरेको होइन। संविधान नामक एउटा रचना लेखिएको होइन। नेपाललाई जात जातमा, भाषा भाषामा, धर्म धर्ममा, भूगोल भूगोलमा विभाजित गर्न खोज्ने, छिया छिया बनाउन खोज्ने प्रयासहरू, त्यस नाउँमा जात जातका राज्य भनेर, धर्म धर्मका राज्य भनेर, भूगोल भूगोलका राज्य भनेर, कतै भूगोलका कुरा, कतै जातका कुरा, कतै धर्मका कुरा, कतै भाषाका कुरा अनेक गरेर नेपाललाई धुजा धुजा पार्न खोज्दा त्यसका विरुद्ध हामी लड्यौँ। नेपाललाई हिंसाको चपेटामा लगेर हिंसाबाट भयातुर बनाउँदा, त्रसित बनाउँदा, त्यस्ता विकट परिस्थितिबाट, त्यस हिंसाबाट पनि जोगाएका हौँ। त्यसका विरुद्ध पनि हामी उभिएका हौँ, त्यसका विरुद्ध पनि हामी लडेका हौँ। र नेपाली जनताका मनमुटुहरू च्यातेर अनेकतामा विभाजित गरेर विविधतालाई झगडाको विषय बनाएर जान खोज्ने प्रयासहरूका विरुद्ध हामी लडेका थियौँ र राष्ट्रिय एकता, नेपाली जनताको एकता, भावनात्मक एकता हामीले कायम गरेका थियौँ। नेकपा एमाले पछारिँदै नपछारिने होइन, तर कहिले कहिले पछारिन्छ, तर जुर्क उठ्छ र फेरि धोबीपाट पछार्छ। धोबीपाट भनेको साथीहरूलाई कतिलाई थाहा होला, कतिलाई थाहा नहोला। तराईतिर कुस्ती हुन्छ, कुस्तीमा उठाएर अनि उत्तानो पारेर यता माथिबाट उठाएर अगाडिपट्टि ड्याममा उत्तानो पारेर पछार्नेलाई धोबीपाट भन्छ। त्यो एउटा पछार्ने तरिका हो। त्यो साह्रै जोडले पछार्दाखेरि धोबीपाट लागेको भन्छ त्यसलाई। धोबीले कपडा पछारे झैँ पछारेको भनेको त्यो छ। त्यसकारण नेकपा एमाले यो यस्तो खेलाडी हो, सधैँ खेल्छ। यसले गोल्डेन बुट पाएको छ, पाएको छ, पाएको छ, पाएको छ, पाइहाल्छ। खुट्टामा गोल पऱ्यो कि कुद्दाएर लगेर ड्याममै। चुनाव जहिले होस्, हामी यो बिचका खेलमा, सरकार बनाउने खेलमा छैनौँ। हामी स्वतन्त्र, निष्पक्ष, धाँधली रहित चुनाव, शान्तिपूर्ण वातावरणमा आयोजना भएको चुनाव पर्खिरहेका छौँ। फागुन 21 को होइन, फागुन 21 मा चुनाव हुँदैन, हामीलाई थाहा छ। तर हामी चुनाव पर्खिरहेका छौँ। जहिले चुनाव हुन्छ तहिले म सबैले सुन्ने गरी भन्न चाहन्छु, अबको सरकार भनेको चुनावबाट आउने सरकार नेकपा एमाले। वास्तवमा म सबैलाई आग्रह गर्न चाहन्छु, मनलाई मस्तिष्कलाई निष्पक्ष बनाउन सिकौँ, हाम्रा आँखाहरूलाई निष्पक्ष बनाएर हेर्न सिकाउँ, हाम्रा कानहरूलाई निष्पक्ष भएर सुन्न सिकाउँ, हाम्रो मस्तिष्कलाई निष्पक्ष भएर विश्लेषण गर्न सिकाउँ। हामीले प्राप्त गरेको ज्ञानको दुरुपयोग नगरौँ। हामीले प्राप्त गरेको विद्याको, सरस्वतीको दुरुपयोग गर्न छोडौँ। म सबैलाई आग्रह